बाटो उकालो अप्ठ्यारो छ।
त्यहाँ माथि त पछाडि खाली उयो टाली पछिको पछि।
एकछिन यता आउनुहोस् न अनम। उकालो जाला कि है?
हजुर,
उकालो जान्छ गाडी?
त्यही त त्यो उयसमा तल उयो छेउछाउले त लाँदैछ यो बाटो चलाउनेहरू हो,
नाम्लो छैन, बोकेर लाँदा कसो होला
बोकेर लानु पर्ला हौ।
गाडी?
त्यो माथिसम्म त दुई भाइ तिन भाइ भएछौँ हो, लगाइदिउँ न अगाडिबाट पछाडिबाट, यसको त बोझ आउँछ नि अब।
बाँस हालौँ कि बाँस हालौँ लामो कि कसो होला?
त्यसो गर्नुपर्छ होला हौ।
मान्छे पाउँछ यहाँ 4-5 भाइ।
मान्छे पाउँछ नि, अहिले दुधिया खानेहरू रेट खाएर अलिक बसिरहेको छ, उसले त पाइहाल्छ नि। त्यो पनि भन्दै गरौँ, त्यो मान्छे को रहेछ बाटोमा भेट्यो कि त्यो भन्नु नि।
अन्त खोइ आज तपाईँ मान्नु भएन दोतिया।
अहिले म त मानेको कि फेरि बाँदर त्यो तल फर्सी खाइदियो, अन्त सुन्तला बाँदरले फर्सी खान्छ, ऊ सुन्तला खायो।
ए बाँदरले फर्सी खाइदियो। ला सुन्तला कतिको टिप्नु हुँदैछ अहिले?
ए त्यो 5-6 हजार हुन्छ
अब तपाईँले गाडी जाँदैन उकालो भनिहाल्नुभयो, नाम्लो दिनुहोस् न त, म बोकेर लान्छु,
नाम्लो। अहिले त्यो बोकेर लानुहुन्छ, तर बोक्ला जस्तै छ है।
बोकेर लान्छु बरु।
तिमीले त दुईजना त आसानी बोक्छ नि, दुईटा गाडी त।
गाई हो कि बाछी हो?
उसले त अलि निकै बोक्छ के त,
उयो गाई कि बाछी हो?
उयो बाछी हो, बेच्दैन नि, त्यो किनेर त्यहाँ दिएको कि एक भाइलाई
बेच्नु हुने? मलाई चाहिएको छ हौ,
चाहिएको। ए बेच्दैन अहिले
घरमै मलको लागि पाल्नु।
उयो चाहिँ यहाँ चाहिँ यहाँ चाहिँ
मलको लागि।
उयो चाहिँ के कसको हो त्यो चाहिँ?
यो चाहिँ हाम्रो माइला छोराको चाहिँ बाछी नै छ, यत्रो छ रातो, तर दाम चाहिँ कडा होला, यो जर्सीको बच्चा जस्तो छ कि
बेच्नुहुन्न? अमेरिकाबाटै ल्याएको हो क्या हौ?
हेर्नु पाउँछ भनेर सोध्नु न।
पुरा।
अमेरिकाबाटै ल्याएको?
त्यहीँबाट ल्याएको नि, महँगो माथिबाट, ऊ बाहिर देशको क्या त, कुबेकबाट आएको अरे नि।
महँगो हेलिकप्टरमा उडाएर ल्याएको होला नि त। कुवेतबाट।
हेर्नु मिल्छ भन न।
त्यो कुबेकको गाई कसले पाल्छ क्या नि यता?
कुवेतको है।
कुबेकको त दुई खुटी आउनु त मान्दैन यता,
चार चार खुट्टे त पुरै ठुलो है।
ठिक हो। भनेपछि दाम कडा छ, नहेरे पनि भयो,
नहेरे पनि भयो, बच्चै चाहिँ पछि हेर्दा हुन्छ नि,
सुनिस् होला।
हजुर
अलिक ठुलो भएपछि।
के के छ अरू चाहिँ यहाँ? सुँगुर,
सुँगुर त छैन यता त, नफाप्नेहरू मात्रै राई रहेछ कि, बाख्रा पनि छैन।
बाख्रा। राई हो तपाईँ?
राई हो त, यो मेरो भाइ हो एउटा, यो दाजु हो।
के राई हो तपाईँ?
बान्तावाहरू
ए अन्त दसैँमा सुँगुर घोचेन?
घोचेको त्यो पनि खाइसक्यो पो,
अच्छा अच्छा।
के पुग्छ।
पितृ पूजा गरियो।
भित्री पूजा गरेर माटो बनाइसकेको छ।
पितृ पूजा गर्नुपर्ने भित्री पो गरेछ क्या हौ?
हो तेरिको बाहिर गरी पठायो नि, त्यो अहिले भित्री गरेको त छैन पो। यो उमेर त 72 73 75सम्म पुग्न आँटिसक्यो।
तपाईँ कति पुग्नुभयो उमेर? ए
अब यस्तो काट्नु चाहिँ
अझै काट्दैछ।
जसले काटिन्छ नि, अहिलेको कलिलो घाँस कम कम काटिन्छ,
अझै पनि तरुनीहरूले जिस्काउँछ होला।
जिस्काउनु पर्छ, त्यो बुढोहरूले चिलाउँछ कि। यो मान्छे बुढो भयो भने पनि मन त बुढो हुँदैन नि, देखि त परबाट
होइन हौ, तरुनीहरूले जिस्काउँछ।
जिस्काउँछ नि। बाजे त भर्खरको देख्यो त भने कहाँ म 72 पुगेको त यस्तो हुन्छ भने हुँदैन। अहिले अलिकति उयो भएको छ, ठन्डा राम भएको छ।
घरमा बोजू होला नि त।
बोजू छैन, मरे नि बोजू त, बहुत 35 वर्ष भयो त।
कहिले खस्यो हो र? र त बाजे बदमास गर्दो रहेछ त।
एकदम त्यो बोजूहरू अर्को बोजू देख्दा।
अस्ति अस्ति देखेँ नि, अस्ति तपाईँले रुख ढाल्यो नि, त्यस्तो रुख यहाँ रहेछ एउटा।
ए हामी त उता हङकङ।
तपाईँहरू कहाँको हो? हङकङ। यो हङकङ भन्ने यतै रहेछ फेरि है। त्यो हङकङको गाडी त नाम्लोले बोक्ने खालकै हो नि।
ल
अन्त अब ल ल ल
तलबाट आएको हौ।
बोल पुऱ्याएर आएको, तर माइलाको, ए माइलाको त च्याक्रा।
ल के भनिदिनुहुन्छ हाम्रो साथीहरूलाई?
अब के भन्नु र, ऊ त अब नाति केटा कि भर्खर 4-5 दिन हुँदैछ छुट्टी आएको।
ऊ चाहिँ नाति केटा फौजी।
अर्को भाइ पनि आउनु आँट्यो।
के ल्याइदियो नाति केटाले?
नानीले अहिले भोटोहरू ल्याइदिएको छ हौ।
हाम्रो बाजे पनि बेलुका भ्लगमा आउने भयो।
आर्मीको ल्याइदिएन?
आर्मीको ल्याएको छ अहिले थन्काएर एकदम गरम भयो अस्पट।
ल्याउनु नि अलिक बाँडौँ।
ए त्यहाँ त हङकङमा राम्रो हुँदैन, तपाईँ हङकङको रहेछ गाडी नै। त्यो खोब्रेलपट्टि जानु भुन्ना क्या हो।
कता जानुभएको बाजे?
म तल बाँदर खेच्छु एकछिन, पर्खिरहेको छ अरे के
एकछिन
सुन्तलामा?
सुन्तला बाँदरले पर्खेको नि एकछिन।
बाँदरले पर्खेको दुधिया खानु आएको होला।
चिया खानु आएको होला, दुधिया खानु आउँछु भन्दै थियो कि।
मेरो बाजेको भाइ हौ।
ए केले खेद्नुहुन्छ? क्याटिस छ?
क्याटिस छ नि बुढो हड्डीको क्याटिस त फेरि कस्तो हुन्छ नि, कडा कडामै लाग्छ, आयाउ गर्छ जान्छ।
खै हेरौँ न के के बोक्नु कस्तो हुन्छ नि। ठहरै।
यो
केले हिर्काउने यसमा? पटेका?
यहाँ बम छ नि, यो यस्तो बम
खै हेरौँ। खतरा रहेछ तपाईँ। खतरा मान्छे रहेछ।
अलिकति हेर्दैन कनाइ पो आएको लागेर पनि कनाइ पो त
लागेर पनि उहिले जवानीमा त कालिसहरू लडायो होला,
लडाएको नि कालिजहरू त।
बँदेल
अहिले त्यो कालिज खरायो
लडाएको क्याटिसले नै,
क्याटिसले नै
खदुवाले होइन।
खदौला होइन। अहिले खदुवा त पाउँदैन, गोर्खाल्यान्डको आन्दोलनमा खदुवाहरू सब दार्जिलिङ बुझाए।
बुझायो
खै राम्रो राम्रो थियो त अन्त, म पनि त थिएँ त्यहाँ।
तपाईँले पनि बुझायो।
उहाँ त पुऱ्यायो त अन्त पुलिस आर्मी उयो सिआरपिएफ
ए क्याटिसले लडाएको
क्याटिसले नै नि कालिज
कालिस मिठो हुन्छ?
छिटो हुन्छ, मिठो
कालिस मिठो हुन्छ?
म मिठो हुन्छ नि, खरायो मिठो हुन्छ।
खरायो? तपाईँले के के खानुभयो?
दुम्सी मृग
सबै खायो? मृगम खायो?
पनि खाएँ।
बाघ?
बाघ चाहिँ खाएको छैन, बान्दर खाएको छैन,
बाघ चाहिँ खाएन?
बाघ चाहिँ खाएन। अब खानु हुँदैन त्यो बाघ त,
त्यसले त झन्डै खायो होला उल्टा।
उल्टा झन्डै खायो नि, उल्टा साथु पो लग्थ्यो झन्डै।
ल है बाजे, भेट्दै गरौँ है।
ल ल ल बातमा भेट्दै गरौँ, भेट्दै गरौँ।
बाजेलाई के भन्यो भने चाहिँ चिनिन्छ यहाँ?
बाजेलाई अब नामकरण चाहिँ ऊ के अरे हानबहादुरको घरमा आइपुगेको थिएँ भन्नुहोस् न।
के भन्छ? नाम खतरा।
खतरा छ, हानबहादुर रहेछ बाजेको नाम भनिदिनुहोस् न।
ल हो र,
गुरेनमा भएर भात मारे भन्नुहोस्।
ल जानु पर्यो है, भेट्दै गरौँ।
ल ल ल ल, फेरि आउँदैन होला।
अब भोलि पर्सि आउँछु।
ए ल आउँदै गर्नु है मान्छे।
हँसिया त जोड टल्का छ त हौ।
कि अब यति टोल्काने
खोइ कतिको काठ छ हेरौँ। खतरा, आम्माम, खतरा खतरा।
खतरा खतरा छ।
ल bye bye.
Bye bye.